हुन्छ, एसी चलेको हुन्छ, कसैलाई गर्मी हुन्छ, कसैलाई कसैको शरीर त्यसै किसिमको हुन्छ, त्यसमा युज गर्न सक्यो। यसले गाडी 90 लाख खर्च गर्ने गाडीवालालाई पनि सभ्य र राम्रो चालक र सहचालक राख्ने भनेर सुझाव दिएका छौँ। र हाम्रो यहाँ के छ भन्नुहुन्छ नि, गाडीका हाम्रा नेपालका बाटाहरू त्यो शौचालय भएका गाडी चलाउने यस्ता छैनन्, लायक छैनन्। हाम्रो 5 र 6 नम्बरको सिट, हजुरको दुईवटा सिट जहिले पनि महिलाको लागि हो। र हाम्रो यसमा एसी यो नै कि हामीले एसी चलायो फेरि बन्द गर्यो त्यो हुँदैन।
तर यो बसभित्र यहाँले बेल्ट देखिराख्नु भएको छ सिटमा, यात्रुको सुरक्षाको लागि सिट बेल्ट पनि छ। यो सिट बेल्ट छ अनि तपाईँ झुकिन सक्नुहुन्छ म प्लेनमा चढेको छु कि भनेर। तर यो प्लेन होइन, यसको र्याक हेर्नुहोस् कति स्तरीय छ, प्लेनको जस्तै बनाएको छ। अनि सिट हेर्नुहोस्, सिटहरू एकदमै एडभान्स छ, फोल्डिङ सिट छ, एकदमै स्तरीय सिट छ र प्रत्येक सिटहरूमा ब्ल्याङ्केट पनि राखेको छन्। यो ब्ल्याङ्केट चाहिँ एसी गाडी भएको हुनाले कसैलाई चिसो लागेछ भने आफ्नो आवश्यकता अनुसार मान्छेले प्रयोग गर्न सकुन् भनेर यो सिटमा चाहिँ ब्ल्याङ्केट पनि राखिएको छ। अनि फ्यान पनि छ सिटमुनि। महत्त्वपूर्ण कुरा, अगाडि र पछाडि दुईवटा सिसी क्यामेरा छ, सिसिटिभीहरू पनि छन् यो बसमा। यो बसको मूल्य सबैभन्दा महँगो भन्ने छ अहिलेसम्म दाङमा भित्रिएका बसहरूमध्ये 90 लाखको बस दाङमा पहिलोपटक भित्रेको, राप्ती अञ्चलमै छैन रे, पुरानो राप्ती अञ्चलमै यति महँगो बस। यो बस अम्बिकेश्वरी यातायात प्रणालीले पहिलोपटक दाङमा भित्र्याएको छ। यो बस कस्तो छ तपाईँलाई हामी देखाउँछौँ। यो बस यो यातायात समितिका जिम्मेवार पदाधिकारीसँग हामी कुराकानी गर्नेछौँ। अम्बिकेश्वरी यातायात प्रणालीका उहाँले के के भन्नुहुन्छ, यो बस कस्तो छ, किन यति महँगो हुन गयो, त्यो पनि हामी कुरा गर्नेछौँ। र यसका चालकसँग हामीले कुराकानी गरेका थियौँ। यो चाहिँ एबिएस प्रणालीको छ, अटोमेटिक आफै ब्रेक लाग्छ आवश्यकता अनुसार, त्यस्तो खालको सुविधा पनि छ यसमा। नयाँ नयाँ फिचरहरू छन्, तर अलिकति भाडा चाहिँ महँगो भएको भन्ने कुरा छ। जे होस्, हामी यस अम्बिकेश्वरी यातायात प्रणालीका सचिवसँग तपाईँलाई साक्षात्कार गराउँछौँ। ठिक छ, तपाईँको नाम?
मेरो नाम घनश्याम बस्नेत, म अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात प्रणालीको प्रशासनिक संयोजक। हाल हामीले विगत एक वर्ष अगाडि यात्रुलाई व्यवसायलाई सुविधाको लागि स्तरीय अशोक लेल्यान्डका स्तरीय डिलक्स छोडेका थियौँ। हाम्रो विगत लामो समयदेखि हामीहरूले हाइस सञ्चालन गरेको, हामीलाई हाइस समिति भनेर चिनिन्थ्यो। एक वर्ष पहिला हामीले स्तरीय डिलक्स सेवा गऱ्यौँ अनि लगत्तै 6 महिना पछाडि फेरि दाङमै पहिलोपटक भाइकिङ गाडी भित्र्याएका थियौँ हामीले।
के हो त्यो भाइकिङ?
भाइकिङ भनेको एयर सस्पेन्सन होइन, त्यो राप्ती अञ्चलमै भिन्नै खालको गाडी हो। उसलाई हजुरको उड्नेलाई प्लेन भनिन्छ भनेपछि गुड्नेलाई एयर सस्पेन्सन भनिन्छ।
के फरक हुन्छ त्यो गाडी र अरू गाडीमा?
यो गाडीमा र त्यो गाडीमा के फरक हुन्छ भन्नुहुन्छ भने अरू गाडी एयर सस्पेन्सन बाहेक अन्य गाडीमा पट्टा सिस्टम हुन्छ, त्यसलाई जम्पिङमादेखि लिएर खाल्टाखुल्टीमा झ्याँक्ने गर्छ। तर यो एयर सस्पेन्सन उफार्छ।
उफार छ होइन?
यो एयर सस्पेन्सन गाडीमा खाल्टाखुल्टीमा पनि त्यो नउफार्ने, सस्पेन्स गरेर उफ्रिने चिज एउटा एयर सस्पेन्सन राखेको हुन्छ। अनि त्यसले गर्दा भन्दा यात्रुलाई सफर गर्दा आरामदायक र झ्याँकेको महसुस नगर्ने र राम्रो बाटोमा त हामी हिँडेका छौँ या बसिरहेका छौँ त्यस्तो महसुस हुन्छ यस एयर सस्पेन्सन गाडी।
अहिले फेरि बजारमा हल्ला चलेको छ होइन, अम्बिकेश्वरी यातायात प्रणाली चाहिँ झन्डै 1 करोड हाराहारीमा दुईवटा गाडी ल्यायो किनेर भन्ने खालको हल्ला चलेको छ।
हजुर, यो झन्डै 1 करोड हो, लगभग हाम्रो 90 लाख करिब यसमा खर्च लागेको छ। यसमा चेचिस बडीदेखि लिएर यसका डेकोरेसन हाम्रो हर चिज फरक छ यसमा।
जस्तो के फरक छ र यसमा?
यसमा
यति महँगो पर्नु कारण चाहिँ के हो?
पहिला हामीले एयर सस्पेन्सन ल्याएका थियौँ जसलाई कि 60-65 लाख रुपियाँ पर्थ्यो र अहिले एयर सस्पेन्सनमा एसी छ, डबल सिसी क्यामेरा छ अनि ब्याक क्यामेरा छ, जस्तै कि हामी गाडी हिँड्दै गर्दा पछाडि कुन डिस्टेन्समा गाडी छ, कति डिस्टेन्समा गाडी छ त भनेर ब्याक क्यामेराले पनि देखाउँछ। त्यसले गर्दा चालकलाई पनि सुविधा भइरहेको छ, देखेको छ कि पछाडिबाट है मेरो गाडी यति डिस्टेन्समा गाडी चलिरहेको छ, हामी सुरक्षित चलाइराखेका छौँ भनेर त्यो यात्रुलाई गुरुजीलाई पनि त्यो सङ्केत गर्छ। र अन्य गाडीभन्दा यसैले पनि यो अलिकति महँगो किन छ भन्नुहुन्छ भने अन्य गाडीमा लकर सिस्टम हुन्थ्यो, पेसेन्जरहरूको ब्याग राख्ने सिस्टम हुन्थ्यो, हजुर पनि र्याक हुन्थ्यो, ओपन हुन्थ्यो, यो ओपन हुन्थ्यो।
र्याक हुन्थ्यो भनौँ न, यसमा के फरक छ त? त्यस्तो के फरक छ यसमा?
हजुरले योभन्दा पहिला नाइट गाडीमा सफर गर्दै गर्दा त्यहाँ ब्याग लगेजहरू राख्दा कतिपय राति टर्निङ या त खाल्टाखुल्टी बाटोमा माथिको ब्याग खसेर तल पेसेन्जरलाई चोट लागेको हुन्थ्यो। त्यसमा सुतेको पेसेन्जरलाई एक्कासी चोट लाग्दा ऊ झस्किन्थ्यो र उसलाई अब कुन अङ्गमा चोट लाग्यो त्यो मतलब कतिपय त त्यो चोटले गर्दा भन्दा पीडामा छटपिन्थ्यो पनि। तर अहिले हाम्रो एउटा त सामान नखस्ने लकर सिस्टम आयो प्लेनको जस्तै, अनि अर्को कुरो सामान सुरक्षित पनि भयो।
मतलब यहाँ कस्तो छ,
कसैले पनि यो सिटको मान्छेले यो सामान खोलेर लग्दा आवाज आउँछ, सिटी खोल्न सक्दिनँ, त्यो भए हुनाले अलिकति अप्ठ्यारो छ। अर्काको सिटको मान्छेले यो सामान निकालेर चाँडै लाँदैन। अनि अर्को कुरो के छ, ध्यान आकर्षित हुन्छ।
अरूको पनि ध्यान आकर्षित हुन्छ त्यहाँ।
अनि अर्को कुरो के हुन्छ भनेपछि यो सिसी क्यामेरावाला गाडी अम्बिकेश्वरी समितिले सुरु गर्दै गर्दा विगत एक वर्ष अगाडि यही हाम्रो अहिले पहिलाको नन यो डिलक्स गाडी चलाउने सुरेन्द्र गोतामे भन्ने हुनुहुन्छ हाम्रा जो अहिले एसी डिलक्स एउटा गाडी चलाउँदै हुनुहुन्छ, उहाँले चलाउने गाडीमा 7342 को नम्बरको गाडीमा एकजना चन्द्रौटा टानेर पिसाब फेर्न गएको बेला आफ्नो सिटमा पर्स खसेछ। त्यो पछाडिको सिटको समान बराबरको सिटको मान्छेले त्यो पर्स उठाइदिएछ। उठाइदिइसकेपछि ऊ पिसाब गरेर आएर चन्द्रौटा जाँदा हजुरको त्यो पर्स हरायो भनेर खलदली गरे, तर त्यो बराबरमा बसेको मान्छेले त्यो पर्स दिएन। नदिँदा बुटोल गएर हाम्रो गुरुले बाहिर निक्लेर तपाईँहरूको भिजेतो होला, पर्स भेटाउनु भएको छ कि छैन, भेटाउनु भएको छैन दिनुहोस् भन्दा पनि कोही नबोल्दा सिसी क्यामेरा छ म फुटेज हेरौँ कि दिनुहुन्छ भन्दा उसले लज्जित भएर म बरु 2000 ज्यादा दिन्छु तर यो पैसा फिर्ता गरिदिनुहोस् भनेर बाइज्जत उसको पैसा फिर्ता पनि गरेको छ। यसले गर्दा के हुन्छ, मान्छे सुतेको हुन्छ, नाइटको सफर हो, सुतेको हुन्छ, कुनै कसैले बदमासी गर्यो भने हाम्रो सिसी क्यामेराको फुटेजमा आउँछ र त्यसले गर्दा
त्यही त, अब नाइट बसहरूमा हामीले पनि यात्रा गरेका छौँ होइन, खास गरी मदिरा सेवन गरेका मान्छे भनौँ न, हो हल्ला गर्ने, अलिकता मसलले चल्न खोज्छन्, अलिकता दादागिरी शैली भनौँ न, अब उनीहरूलाई ठेगाना लगाउन सहयोग गर्छ यो सिसी क्यामेराले
बिल्कुल सहयोग गर्छ। यसमा 100मा 100% सहयोग गर्छ। हुनसक्छ त्यो मसलले खानी, अब त मान्छे बन्दुकको गोलीले होइन मिठो बोलीले मर्ने दिन आयो, बन्दुकको गोलीले डराउने दिन आयो, मान्छेको मिठो बोली नै मर्छ। तर कता कता त्यस्ता मसलले खाने मान्छेहरूलाई पनि गल्ती त गर्ला, तर ऊ गल्ती गरेर भागे पनि यो सिसी क्यामेराले उसलाई पक्र्ने कोसिस गर्छ र ऊ पक्रिन्छ पनि,
प्रमाणको रूपमा होइन। अब यातायातका साधनभित्र दुर्व्यवहारका कुरा पनि थुप्रै छन् होइन, यो चाहिँ कर्मचारीबाट पनि भएको भन्ने कुरा छ होइन, कहिलेकाहीँ त्यसो लफडा भइराख्ने ठाउँ हो यो यातायात भनेको होइन। त्यो कसले गल्ती गरेको छ भने त्यो पत्ता लगाउनु पनि सजिलो होला। अर्को कुरा त अब बसभित्रै पनि अब बलात्कारजन्य कुराहरू, यौनजन्य कुराहरू भएका थुप्रै खबरहरू आइरहेको छन्, त्यसलाई पनि यसले सघाउँछ।
बिल्कुल सघाउँछ। बलात्कार गर्ने मान्छेहरू योभन्दा केही वर्ष अगाडि गाडीमा बलात्कार त नभनौँ, मतलब यौन दुर्व्यवहार गर्ने व्यक्तिहरू थिए, कतिपय गाडी पनि पक्रेका हुन्।
यौन दुर्व्यवहार भनौँ न,
तर त्यो यातायात व्यवसायले सिसी क्यामेरा भए पनि नभए पनि नगर्ने व्यवहार हो। त्यो कुनै पनि मानवले त्यो नगर्ने व्यवहार हो, त्यो पशुले गर्ने व्यवहार हो। तर पशुले पनि गर्दैन भने त्यो मानवले गर्छ भने त्यो गलत हो। तर त्यस्ता गलत गर्नेहरूलाई पनि यो सिसी क्यामेराले पक्का नै पकड्छ र तिनको आँट पनि हुँदैन, सुरक्षित अवश्य नै सुरक्षित हुन्छ।
सुरक्षित भयो भन्ने खालको अब
र कतिपय त अम्बिकेश्वरी गाडीमा चढ्नुभन्दा पहिला ए सिसी क्यामेरा छ अरे है, गलत गर्न हुन्न, र मदिरा सेवन गर्नेहरूले यदि नगरी नहुने हो भनेपछि पनि कम गर्नुपर्छ, त्यहाँ त सिसी क्यामेरा छ, भोलि अप्ठ्यारो पर्छ, बेइज्जत हुन्छ
आफूले खान पाइयो, आफू हिँड्न पाइयो, तर अर्कालाई डिस्टर्ब गर्न पाइयो।
नै आफूले पनि खान पाइएन, अनि आफू खान पाइयो तर अर्कालाई डिस्टर्ब हुने हिसाबले खान भएन कसैले पनि। र अर्को कुरो हामीहरूले चालक र सहचालकलाई यो गाडीको अवधिसम्म गाडी ग्यारेजमा या पार्किङमा राखेर नआउँदासम्म हामीले यो गर्न दिएका छैनौँ र दिन पनि छैनौँ, किनकि त्यो चालक र सहचालकले त्यो गर्नु पनि हुन्न। र अर्को कुरो हामीहरूलाई बारम्बार आरोप के आउँछ भनेपछि गाडीवाला ठिक हुन्नन् र कता कता त्यो हिजोको दिनमा भयो होला, तर हामीले पनि 100% सुधार्न सकेका छौँ भन्न सक्दिनौँ। तर यो प्रविधिले गर्दा
तपाईँहरू सुधार्दै हुनुहुन्छ, तपाईँले भन्नु होइन, ठिक छ। तपाईँहरूलाई पनि त्यही भन्छन् नि होइन, ड्राइभर चालक अथवा खलासी ड्राइभर भन्छन्, तुच्छ शब्द प्रयोग गर्छन्।
भन्छन् वाला हो। म हामी कार्यक्रममा जाने गर्दा हामीहरूलाई आरोप आउँछ यस्तो छ उस्तो छ, अनि तपाईँहरूले यस्तो गर्नुहुन्छ।
तपाईँहरूले प्रयोग गर्ने भाषा शैलीको पनि एकदमै आलोचना हुन्छ होइन,
हिजोको भन्दा बेटर भएको छ र भएको छ।
सुधार्ने प्रयासमा तपाईँहरू हुनुहुन्छ। यो कुरा छोडिदिउँ, हामी चाहिँ यो तपाईँहरूले ल्याउनु भएको नयाँ गाडी प्रविधिको कुरा गर्दैछौँ। जस्तो प्रालीहरू भित्रिएपछि नयाँ नयाँ गाडीहरू आए यहाँ पनि, दाङमा पनि। अहिले तपाईँहरू भन्दै हुनुहुन्छ झन्डै 1 करोड हाराहारी भन्दै हुनुहुन्छ होइन, 90 लाखको गाडी भन्नुहुन्छ। यसमा अरू के सुविधा छन् त्यस्तो? यहाँले सिटमा पनि हामीले ब्ल्याङ्केटहरू राखेर देखिरहेको छौँ, के के छ त्यसमा?
हजुर, यो हाम्रो सिट पनि अरूभन्दा राम्रो छ, फोल्डिङ छ गाडी, फोल्डिङ सिट छ।
जस्तो
अनि सिट पनि अरूभन्दा राम्रो छ है, फोल्डिङ अरू हुन्छ, ग्याप सिट पनि छ। अनि यिनी ब्ल्याङ्केटहरू छ। यो ब्ल्याङ्केट के छ भन्नुहुन्छ नि, एसी भएको हुँदा सबै मान्छेको शरीर एउटै किसिमको हुँदैन, कसैले बिरामी पनि हुन्छ र कसैले जाडो दिनमा पनि मतलब सामान्य किसिमको ब्ल्याङ्केट तन्ना ओढेर सुत्ने चलन हुन्छ, एसी चलेको हुन्छ, कसैलाई गर्मी हुन्छ, कसैलाई कसैको शरीर त्यसै किसिमको हुन्छ, त्यसमा युज गर्न सक्यो यसले।
कोही बिरामी पनि चढ्ला।